शिक्षा ऐन 2028 जारी मिति 2028 5 को महिना 24 गते, यानि कि भदौ 24 गते। 9 चोटि संशोधन भएको, अन्तिम संशोधन 2074 7 को महिना 6 गते। नमस्कार सम्पूर्णलाई यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले शिक्षा ऐनसँग सम्बन्धित 50वटा प्रश्नोत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेरेर तयारी अवस्थामा रहनुहोला। ओके, सुरु गरौँ। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 कहिले जारी भएको हो? अप्सन क 2028 5 को महिना 24 गते, ख 2028 7 को महिना 15 गते, ग 2028 5 को महिना 20 गते र घ 2028 5 को महिना 10 गते। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क 2028 5 को महिना 24 गते। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 कहिले लागू भएको हो? जारी भए पछाडि लागू हुने हो, त्यसले गर्दाखेरि अप्सन क 2028 5 को महिना 24 गते, ख 2028 7 को महिना 15 गते, ग 2028 5 को महिना 20 गते, घ 2028 5 को महिना 10 गते। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख 2028 7 को महिना 15 गते। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भएको हो? अप्सन क 2058 5 को महिना 25 गते, ख 2058 10 को महिना 25 गते, ग 2058 9 को महिना 25 गते, घ 2058 7 को महिना 25 गते। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, अप्सन ख 2058 10 को महिना 25 गते। प्रश्न 4, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भएको थियो? अप्सन क 2074 3 को महिना 15 गते, अप्सन ख 2073 4 को महिना 15 गते, अप्सन ग 2074 7 को महिना 6 गते, अप्सन घ 2073 3 को महिना 15 गते। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ 2073 3 को महिना 15 गते शिक्षा ऐन 2028 को आठौं संशोधन भएको हो। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो? अप्सन क 2074 3 को महिना 15 गते, अप्सन ख 2073 4 को महिना 15 गते, अप्सन ग 2074 7 को महिना 6 गते, अप्सन घ 2073 1 को महिना 5 गते। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 2074 7 को महिना 6 गते नवौं संशोधन चाहिँ शिक्षा ऐनको। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएका जिल्लाहरू कुन कुन हुन्? अप्सन क चितवन र कास्की, अप्सन ख चितवन र सुर्खेत, अप्सन ग झापा र कास्की, अप्सन घ चितवन र झापा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क चितवन र कास्की सबैभन्दा पहिले शिक्षा ऐन लागू भएको जिल्लाहरू चाहिँ दुईवटा। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो? राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान चाहिँ शिक्षा ऐनको कुन संशोधनले गरेको हो? अप्सन क सातौँ, अप्सन ख आठौँ, अप्सन ग पाँचौँ र अप्सन घ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ छैटौँ संशोधन। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षक सेवा आयोगलाई प्रावधान शिक्षा ऐनको कुन संशोधनले शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरेको हो? अप्सन क सातौँ, अप्सन ख आठौँ, अप्सन ग पाँचौँ र अप्सन घ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क सातौँ संशोधन। प्रश्न नम्बर 9, गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको रेखदेख र व्यवस्थापनका लागि प्रत्येक गाउँमा गाउँ शिक्षा समिति गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले सुनिश्चित गरेको हो?
अप्सन क छैटौँ, अप्सन ख सातौँ, अप्सन ग चौथो र अप्सन घ पाँचौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, सातौँ संशोधनले गरेको। प्रश्न नम्बर 10, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? अप्सन क सातौँ, अप्सन ख आठौँ, अप्सन ग पाँचौँ र अप्सन घ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, आठौँ संशोधन। साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था चाहिँ शिक्षा ऐनको आठौँ संशोधनले गरेको हो। प्रश्न नम्बर 11, अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? अप्सन क सातौँ, अप्सन ख आठौँ, ग नवौँ, घ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क, सातौँ संशोधनले गरेको। सातौँ संशोधनले चाहिँ अध्यापन अनुमति पत्र अनिवार्य लिनुपर्ने व्यवस्था गरेको हो शिक्षक हुनका लागि। प्रश्न नम्बर 12, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? अप्सन क 2074 3 को महिना 15 गते, ख 2073 4 को महिना 15 गते, ग 2074 7 को महिना 6 गते, घ 2073 1 को महिना 5 गते। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ, 2073 1 को महिना 5 गते चाहिँ राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको हो। प्रश्न नम्बर 13, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचनामा कायम गर्ने गाभ्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क सातौँ, ख आठौँ, ग नवौँ र घ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, आठौँ संशोधन। आठौँ संशोधनले चाहिँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मलाई चाहिँ विद्यालय शिक्षा मान्ने भनेर भनेको छ। प्रश्न नम्बर 14, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? अप्सन क सार्वजनिक र निजी, अप्सन ख सामुदायिक, संस्थागत र गुठी, अप्सन ग सामुदायिक र संस्थागत, अप्सन घ सामुदायिक र निजी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, सामुदायिक र संस्थागत। शिक्षा ऐन 2028 संशोधनसहित अनुसार चाहिँ सामुदायिक र संस्थागत। यसको सही एन्सर अप्सन नम्बर ग। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 संशोधनसहितको सातौँ संशोधनले गरेको व्यवस्था कुन हो? अप्सन क प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, अप्सन ख माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत, ग विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका र घमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग, सातौँ संशोधनले गरेको चाहिँ विद्यालयलाई चाहिँ दुई प्रकारमा संस्थागत र सामुदायिक गरेर विभाजन गरेको छ दुई प्रकारमा शिक्षा ऐनको सातौँ संशोधनले। यो प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, यो त आठौँ संशोधनमा हो। त्यस्तै गरेर माध्यमिक शिक्षाका प्रकार 3 भनेर बनाएको पनि आठौँ संशोधनमा हो। प्रश्न नम्बर 16, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क सातौँ, ख आठौँ, ग नवौँ र घ छैटौँ। घुम्ती विद्यालय यो सातौँ संशोधनले गरेको हो। यसको सही एन्सर अप्सन नम्बर क। प्रश्न नम्बर 17, शिक्षकले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाउने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क सातौँ, ख आठौँ, ग नवौँ र घ छैटौँ। यसको सही एन्सर अप्सन नम्बर ख, आठौँ संशोधन। शिक्षकले चाहिँ स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाइने व्यवस्था चाहिँ शिक्षा ऐन 2028 को आठौँ संशोधनले गरेको हो। प्रश्न नम्बर 18, शिक्षक युनियनको सट्टा शिक्षक महासङ्घ र अन्य शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सन क सातौँ, ख आठौँ, ग नवौँ, घ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख, आठौँ संशोधनले गरेको।
शिक्षक युनियनको सट्टा चाहिँ शिक्षक महासङ्घ। आठौँ संशोधन, शिक्षक युनियनको सट्टामा नेपाल शिक्षक महासङ्घको व्यवस्था भनेर चाहिँ आठौँ संशोधनले भनेको छ। प्रश्न नम्बर 19, ग्रामीण शिक्षा विकास कोषको व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको? ग्रामीण शिक्षा विकास कोषको व्यवस्था चाहिँ क सातौँ संशोधन, ख आठौँ, ग नौौँ र घ छैटौँ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क सातौँ। धेरै जस्तो कुराहरू सातौँ र आठौँमा भएको संशोधनमा भएको छन्। यसको सही एन्सर अप्सन नम्बर क सातौँ संशोधन। प्रश्न नम्बर 20, उच्च माध्यमिक तहमा कार्यरत शिक्षकका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहिले गरियो? 11-12 पढाउनका लागि चाहिँ अप्सन क 2058 10 महिना 25 गते, अप्सन ख 2073 4 महिना 15 गते, अप्सन ग 2074 7 महिना 6 गते, अप्सन घ 2073 3 महिना 15 गते। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ 2073 3 महिना 15 गतेदेखि चाहिँ 11-12 पढाउने व्यक्तिले पनि लाइसेन्स लिनुपर्छ, अध्यापन अनुमति चाहिन्छ भनेर भनेको हो। उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था 2073 3 महिना 15 गते यो शिक्षा ऐनको सातौँ संशोधनले व्यवस्था गरेको। प्रश्न नम्बर 21, शिक्षा ऐन 2028 संशोधन सहितको आठौँ संशोधनले गरेको व्यवस्था तलको मध्ये कुन चाहिँ हो? अप्सन क घुम्ती विद्यालयको व्यवस्था, ख विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकार, ग माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत, यहाँनिर कमा हुनुपर्थ्यो। अप्सन घ गाउँ शिक्षा समितिको व्यवस्था। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग माध्यमिक शिक्षालाई चाहिँ तीन प्रकारमा विभाजन गरेको, साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत गरी। शिक्षा ऐन 2028 संशोधन सहितको आठौँ संशोधनले चाहिँ गरेको व्यवस्था चाहिँ यहाँ माध्यमिक शिक्षाका प्रकारलाई तीन भागमा बाँडेको, साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत गरेर। यो चाहिँ आठौँ संशोधनको व्यवस्था हो। अरू घुम्ती विद्यालयको व्यवस्था, विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकार, गाउँ शिक्षा समितिको व्यवस्था चाहिँ यो सातौँ संशोधनले गरेको हो। यो कुरा ध्यान दिनुहोला। शिक्षा ऐनको संशोधन छैटौँ, सातौँ र आठौँ यो तीनवटाबाट चाहिँ विशेष गरेर प्रश्नहरू सोध्ने गर्दछ। प्रश्न नम्बर 22, शिक्षा ऐन 2028 अनुसार कस्तो विद्यालयलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ? अप्सन क 3 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। अप्सन ख 3 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। अप्सन ग 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। र अप्सन घ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 2 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। प्रारम्भिक बाल शिक्षा भन्नाले चाहिँ शिक्षा ऐन 2028 अनुसार यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय चाहिँ प्रारम्भिक बाल शिक्षा भयो। क्वेसन हेरेर एकचोटि एन्सर हेर्नुहोला। प्रश्न नम्बर 23, शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? अप्सन क विशेष ढङ्गले बालबालिकालाई दिइने शिक्षा। अप्सन ख दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक एवं शारीरिक रूपले अपाङ्ग भएका बालबालिकालाई दिइने विशेष किसिमको शिक्षा। अप्सन ग अन्धा, बहिरा, सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई विशेष रूपमा दिइने शिक्षा। र अप्सन घ दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा। विशेष शिक्षाको परिभाषा नै यही रहेको छ अप्सन नम्बर घ यसको एन्सर। विशेष शिक्षा र समावेशी शिक्षाबाट प्रश्न आउँछ, अस्ति पनि आएको थियो माध्यमिक तहमा पनि। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ।
दृष्टिविहीन बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा चाहिँ विशेष शिक्षा हो। प्रश्न नम्बर 24, शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय कस्ता विद्यालयहरू हुन्? अप्सन क सरकारी विद्यालय, ख सामुदायिक विद्यालय, ग सार्वजनिक विद्यालय र घ संस्थागत विद्यालय। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख सामुदायिक विद्यालय। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय चाहिँ सामुदायिक विद्यालय हो। प्रश्न नम्बर 25, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? अप्सन क गुठी विद्यालय, ख सामुदायिक विद्यालय, ग सार्वजनिक विद्यालय र घ संस्थागत विद्यालय। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क गुठी विद्यालय। नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय चाहिँ गुठी विद्यालय हो। प्रश्न नम्बर 26, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति वा अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा तोकिएको छ, गरिएको छ, व्यवस्था गरिएको छ? अप्सन क शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख, ख वडा कार्यालय, ग विद्यालय निरीक्षक, घ सम्बन्धित गाउँ अथवा नगरपालिका। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ सम्बन्धित गाउँ वा नगरपालिका, सम्बन्धित पालिकाले चाहिँ दिने स्वीकृति। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति चाहिँ गाउँपालिका वा नगरपालिकाले दिने। प्रश्न नम्बर 27, शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक शैक्षिक गुठीको सञ्चालन बोर्ड ट्रस्टीमा कम्तीमा कतिजना सदस्य हुनुपर्दछ? अप्सन क 3 जना, ख 5 जना, ग 7 जना, घमा सदस्य सङ्ख्या तोकिएको छैन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख 5 जना। 5 जना। प्रश्न नम्बर 28, शैक्षिक गुठी सञ्चालन गर्दा निजी शैक्षिक गुठीको सञ्चालक बोर्डमा कम्तीमा कतिजना सदस्य हुनुपर्दछ? अप्सन क 3 जना, ख 5 जना, ग 7 जना र घमा सदस्य सङ्ख्या तोकिएको छैन। यसको सही एन्सर अप्सन नम्बर क 3 जना रहनु पर्ने हुन्छ शिक्षा ऐन अनुसार। प्रश्न नम्बर 29, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनु पर्दछ? अप्सन क स्थानीय तह, ख समन्वय इकाइ, ग शिक्षा विकास निर्देशनालय र घमा मन्त्रालय। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ मन्त्रालयकै लिनुपर्ने हुन्छ स्वीकृति चाहिँ। शिक्षा ऐनले यही भनेको छ। शैक्षिक गुठीको उत्तराधिकारी तोक्दाखेरि कसको स्वीकृति लिनुपर्छ भन्दाखेरि मन्त्रालयको स्वीकृति लिनुपर्यो। प्रश्न नम्बर 30, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क 7 जना, ख 9 जना, ग 13 जना र घमा 11 जना। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग 13 जना। राष्ट्रिय परीक्षा बोर्डको सदस्यहरू चाहिँ 13 जना हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 31, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार संस्थागत विद्यालयको अध्यक्षको मनोनयन कसले गर्दछ? अप्सन क लगानीकर्ताहरूले, ख एकाइ प्रमुखले, ग अभिभावकहरूले र घमा जिल्ला शिक्षा समितिले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख इकाइ प्रमुखले। शिक्षा ऐन 2028 संशोधनसहित अनुसार संस्थागत विद्यालयको अध्यक्षको मनोनयन कसले गर्ने भन्दाखेरि इकाइ प्रमुखले, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख इकाइ प्रमुखले गर्ने।
प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि स्नातकोत्तर योग्यतासहित शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा कति वर्षको अनुभव भएको हुनुपर्दछ? अप्सन क 10 वर्ष, ख 12 वर्ष, ग 13 वर्ष र घमा 15 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख 12 वर्ष। 12 वर्ष। प्रश्न नम्बर 33, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुन्छ? अप्सन क मन्त्रालयको सचिव, ख नेपाल सरकारले तोकेको व्यक्ति, ग बोर्डका वरिष्ठ कर्मचारी, घमा मन्त्रालयको वरिष्ठ सहसचिव। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क मन्त्रालयको सचिव। राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष चाहिँ मन्त्रालयको सचिव। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? अप्सन क मन्त्रालयको सचिव, ख लोकसेवा आयोगको अध्यक्ष, ग राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने, अप्सन घ त्रिभुवन विश्वविद्यालयका उपकुलपति। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ख लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 35, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष र घमा 5 वर्ष। यसको सही एन्सर अप्सन नम्बर ग 4 वर्ष रहन्छ। प्रश्न नम्बर 36, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार माध्यमिक शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन भन्नु खोजिएको हो। अप्सन क साधारण, अप्सन ख व्यावसायिक, अप्सन ग संस्कृत र अप्सन घ प्राविधिक तथा व्यावसायिक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख व्यावसायिक मात्रै चाहिँ भनेर तोकेको छैन, प्राविधिक तथा व्यावसायिक भनेर चाहिँ तोकेको छ। त्यसले गर्दा यसको सही एन्सर हुन गयो व्यावसायिक भन्ने। प्रश्न नम्बर 37, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क शिक्षा मन्त्री, ख प्रधानमन्त्री, ग शिक्षा सचिव, घमा नेपाल सरकारले तोकेको व्यक्ति। यसको सही एन्सर अप्सन नम्बर क शिक्षा मन्त्री। प्रश्न नम्बर 38, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? अप्सन क 17 जना, ख 19 जना, ग 21 जना र घमा 23 जना। राष्ट्रिय शिक्षा परिषदमा चाहिँ कतिजना सदस्य रहने व्यवस्था शिक्षा ऐनले गरेको छ भन्नु खोजिएको हो। यसको सही एन्सर अप्सन नम्बर घ 23 जना। शिक्षा ऐनले यही कुरा गरेको छ। प्रश्न नम्बर 39, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्दछ? नीति निर्धारण गर्ने सम्बन्धमा चाहिँ शिक्षा सम्बन्धी नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्छ? अप्सन क राष्ट्रिय शिक्षा सल्लाहकार परिषद, अप्सन ख राष्ट्रिय शिक्षा समिति, ग राष्ट्रिय शिक्षा परिषद, घ शिक्षक काउन्सिल। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ग राष्ट्रिय शिक्षा परिषद। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम चाहिँ राष्ट्रिय शिक्षा परिषदले गर्दछ। प्रश्न नम्बर 40, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा देहाएका मध्ये को चाहिँ रहँदैन? अप्सन नम्बर क महानिर्देशक, ख प्रमुख शिक्षा परीक्षक, ग अध्यक्ष र घमा केन्द्र प्रमुख। यसको सही एन्सर अप्सन ख प्रमुख शिक्षा परीक्षक भन्ने हुँदैन त्यहाँनिर। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिमा देहाएको को रहँदैन? अप्सन क लोकसेवा आयोगको अध्यक्ष, ख सचिव, ग राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य, र घमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ, त्रिभुवन विश्वविद्यालयका उपकुलपति किन चाहियो र त्यहाँ? प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार जिल्ला शिक्षा समितिमा जम्मा कतिजना सदस्य रहन्छन्? अप्सन क 13 जना, ख 11 जना, गमा 10 जना र घ 9 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर घ 9 जना। जिल्ला शिक्षा समितिमा चाहिँ 9 जना सदस्य रहने व्यवस्था गरेको छ शिक्षा ऐनले। प्रश्न नम्बर 43, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार जिल्ला शिक्षा समितिमा प्रमुख जिल्ला अधिकारी कुन पदमा रहने व्यवस्था रहेको छ? अप्सन क सदस्य सचिव, ख सदस्य, ग अध्यक्ष र घमा उपाध्यक्ष। प्रमुख जिल्ला अधिकारी चाहिँ यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख, सदस्यमा रहने व्यवस्था छ शिक्षा सम्बन्धतिर। प्रश्न नम्बर 44, जिल्ला शिक्षा समितिमा पदेन बाहेक मनोनित सदस्यको सङ्ख्या कति रहने व्यवस्था छ? अप्सन क 6 जना, ख 7 जना, ग 5 जना र घमा 9 जना। यसको सही एन्सर अप्सन नम्बर ग 5 जना। 5 जना। प्रश्न नम्बर 45, जिल्ला शिक्षा समितिमा जिल्ला शिक्षा समितिले कतिजना सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ? अप्सन क 6 जना, ख 4 जना, ग 3 जना र घमा 9 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ख 4 जना। प्रश्न नम्बर 46, शिक्षा ऐन 2028 संशोधनसहित अनुसार जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ? जिल्ला शिक्षा समितिको विघटन चाहिँ कसले गर्दछ? अप्सन क नेपाल सरकार, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र र घमा शिक्षा विकास निर्देशनालयको निर्देशक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर क नेपाल सरकारले नै गर्ने हो। अरे शिक्षा ऐन 2028 संशोधन अनुसार चाहिँ जिल्ला शिक्षा समितिको विघटन चाहिँ नेपाल सरकारले गर्ने। प्रश्न नम्बर 47, अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिमा कसरी प्रतिनिधित्व हुने व्यवस्था छ? अप्सन क कम्तीमा 1 जना दलितसहित 3 जना, अप्सन ख कम्तीमा 1 जना महिलासहित 3 जना सदस्यहरू भन्नु खोजिएको यो, अप्सन ग कम्तीमा 1 जना दलित र 1 जना महिलासहित 3 जना, अप्सन घ 1 जना दलित र 1 जना महिलासहित 4 जना। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ग 1 जना दलित र 1 जना महिलासहित 3 जना। प्रश्न नम्बर 48, जिल्ला शिक्षा समितिमा त्यस जिल्लाभित्रका संसद सदस्यको स्थान कस्तो रहेको छ? अप्सन क प्रदेश सदस्य रहने, ख कुनै पनि सदस्यका रूपमा नरहने, ग आमन्त्रित सदस्यका रूपमा रहने र घमा मनोनित सदस्यका रूपमा रहने। सांसद चाहिँ कुनै पनि सदस्यमा रहने व्यवस्था छैन। यसको सही एन्सर अप्सन नम्बर ख। त्यस जिल्लाभित्रको सांसद चाहिँ कुनै पनि सदस्यका रूपमा नरहने। प्रश्न नम्बर 49, जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? अप्सन क जिल्ला शिक्षक युनियनको अध्यक्ष, अप्सन ख जिल्ला समन्वय समितिको सचिव, अप्सन ग प्रमुख जिल्ला अधिकारी र घमा इकाइ प्रमुख। यसको सही एन्सर रहेको छ अप्सन नम्बर घ इकाइ प्रमुख नै रहने व्यवस्था रहेको छ। जिल्ला शिक्षा समितिको सदस्य सचिव चाहिँ शिक्षा समितिको भन्ने बित्तिकै इकाइ प्रमुख भयो। प्रश्न नम्बर 50, जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य देहायका मध्ये को हुने व्यवस्था छ? अप्सन क संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट कुनै एकजना, अप्सन ख सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट कुनै एकजना, अप्सन ग शिक्षाविदहरू मध्येबाट कोही एकजना र घमा अभिभावकहरू मध्येबाट कुनै एकजना। यसको सही एन्सर रहेको छ अप्सन नम्बर क संस्थागत विद्यालयका अध्यक्षहरू मध्येबाट एकजना चाहिँ जिल्ला शिक्षा समितिमा एकाइ प्रमुखले मनोनित गर्ने सदस्य हुन जान्छ। यिनै कुराहरू रहेका छन्। आजको लागि मैले यति नै गरेँ।
शिक्षा ऐनसँग सम्बन्धित कुराहरू। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। धन्यवाद।